जुन एउटा अहिले चाहिँ पछिल्लो समय भनौँ अथवा लोड सेडिङको एकदमै व्याप्त समस्या थियो होइन, जुन कुलमान घिसिङले चाहिँ एक किसिमले भने सिस्टमभित्र बसेर चाहिँ सिस्टमलाई नै एक किसिमले सुधार गर्नुभयो होइन, तपाईँ पनि त्यस्तो खालको साहसी सुधार लागू गर्नको लागि एक किसिमले तयार हुनुहुन्छ?
एकदम मजाले। म त पहिला नै भनिरहेको छु, मेरो मुखमा खालि त्यही कुरा आउँछ, टाइम बाउन्ड। हामीलाई तपाईँले टाइमभित्रमा रिजल्ट दिएनौँ भने अर्कोचोटि त हामी फेरि मेटियामेट भन्छ। कुन मुख लिएर हामी आउँछौँ चुनावमा, कुन तरिकाले आउँछौँ? हामीलाई डबल मौका नै परेन क्या, हामीलाई एकचोटि मौका दिनु पर्यो, एकचोटि मौका दिनु पर्यो। र सर्वोदय पार्टीलाई राष्ट्रिय पार्टी बनाउनलाई चाहिँ अत्यधिक मत सामानुपातिकमा पनि हालिदिनु पर्यो। र जहाँ जहाँबाट उठेका छन्, म एउटा कुरा यो पनि भनिदिन्छु, हुनसक्छ हामीबाट कुनै कहीँ गल्ती भइसकेको छ भने, कुनै त्यस्तो तरिकाको हातमा टिकट परेको छ भने, हामीलाई नराम्रो मान्छे छ भने तपाईँलाई लाग्यो भने राम्रो मान्छेलाई भोट दिनुहोस्, नारा होइन। अनि यो कुरा जुन मान्छेले तपाईँलाई चुनावी वादा, चुनावी जुन आउँछन् तपाईँलाई, अब त घर दैलोमा आउँछ अब चुनाव भोट माग्नलाई, अनेक किसिमको डिगडिगिया, अनेक किसिमको त्यो आफ्नो पिटाराहरू पिट्न आउँछ।
हो।
तपाईँ रेकर्ड गरेर राख्नु होला, सबैजना रेकर्ड गरेर राख्नु होला। त्यो रेकर्ड अनुसारले काम गरेको छैन भने किन गर्नु भएन भनेर एकदम त्यो रेकर्ड गरेर राख्ने, देखाउने, त्यही हो हाम्रो परिणाम। त्यहीलाई नै योमा कति काम भएछ, कति अगाडि भएछ, प्रत्येक 3 महिनामा प्रतिवेदन लिनुहोस्। हाम्रो त छ त, हाम्रो घोषणापत्र अब निस्किन्छ, त्यसमा त सबै हुन्छ। प्रत्येक 3 महिनामा हामी रिजल्ट दिन्छौँ।